मलाई कहिले कहिले यी हर्क साम्पाङ चाहिँ पागल जस्तो लाग्छ हैन, दिमागले कामै नगरे जस्तो लाग्छ के। कहिले कहिले त यिनी त मेन्टल हस्पिटलमा लगेर कति 400 वाटको दिमागमा करेन्ट लगाएर चाहिँ ल्याउन पर्ने अवस्था लाग्छ कि मलाई के। ऊ मेयर हुँदाखेरि चाहिँ हैन सुकुम्बासीको बस्ती एउटा महिलासँग चाहिँ म भत्काइदिन्छु, फुटालिदिन्छु, म कसले के गर्छ भनेर धम्क्याउँदै हिँड्ने मान्छे अहिले फेरि यार सुकुम्बासी सरकारले हटायो भनेर फेरि विरोध गर्न लाखान्, फेरि उचाल्न लाखान्। हुन त सँगैको मान्छे बालेन्द्र शाह मेयरबाट प्रधानमन्त्री भए, हर्क साम्पाङ मेयरबाट सांसद भए, त्यही पनि 3 सिट जितेर हैन, 3 पाङ्ग्रे गाडीको ड्राइभर भए उनी देशकै ड्राइभर भए। यो आरिस पनि छ भन्छन् प्राय जनताले। तर जे जस्तो भयो भने आफूले गरेको कालखण्डमा सुकुम्बासी बस्तीलाई हटाउँछु भनेर लागि परेको मान्छेको त्यो बेहोरा चाहिँ बिर्सिनु भएन कि हर्क साम्पाङ दाइले। हुन त देशको लागि चाहिने व्यक्ति हो नै यी, फेरि भन्दै गर्दा फेरि मलाई फेरि गाली पनि गर्लान्, तर ठिक छ गाली गए जसो गरे पनि, तर हुकुमबासीलाई चाहिँ हटाएर सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने अहिलेको निर्णय सरकारको मलाई एकदम सही रहेछ, राम्रो पनि गरिरहेछ कि हैन। मैले यसो न्युज हेरे अनुसार हुकुमबासीले मात्रै विरोध गरेनन्, सुकुम्बासी कसैले विरोध गरेनन्, उनीहरूलाई चाहिँ व्यवस्थित गरिरहेछ सरकारले। यी हर्क साम्पाङ चाहिँ किन उचालिरहेछन् भनेको बिना काममा, यसको जवाब दिउँ त सबैजनाले।